दर्शकवृन्द, सम्पूर्ण मिडियाको तर्फबाट नमस्ते अनि हार्दिक स्वागत गर्छु म मन्जु। र आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य सर, यहाँलाई स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यतिखेर बालेन शाहको चर्चा परिचर्चा देश परदेश सबैतिर चर्चामा चलेको अहिले राजु पाण्डेको निलम्बन, यसबारे तपाईँको धारणा कस्तो छ?
हो, वास्तवमा राजु पाण्डेलाई जुन निलम्बन गर्यो त्यो एकदम ऊमाथि चाहिँ अन्याय अत्याचार गरेको छ, गैर कानुनी ढङ्गले चाहिँ उहाँलाई चाहिँ निलम्बन गराएको छ। बालेन सँगसँगै राजु पाण्डे पनि एउटा चाहिँ बालेनै सेकेन्ड बालेन बनेर चाहिँ उदयमान भएको थियो। उहाँले हेर्नुहोस्, धेरै नै राजु पाण्डेले चाहिँ धेरै नै त्यस्ता सार्वजनिक जग्गाहरू मिचेको, खोला नाला मिचेको, टहरा बनाएको, त्यस्ता त फुटपाथ बस्तीदेखि लिएर हरेक चिजमा चाहिँ राजु पाण्डेको चाहिँ एकदम ठुलो then छ। वास्तवमा भनौँ, राजु पाण्डे जस्ता व्यक्ति चाहिँ बालेनको टिममा नभइदिएको भए आज बालेनले पनि त्यो नगरको चाहिँ काठमाडौँलाई दूषित फोहोर वातावरणबाट चाहिँ कचराबाट चाहिँ उठाउनु त सक्दैन थियो। बालेन शाहलाई साथ दिनु नै उहाँ चाहिँ राजु पाण्डेको निलम्बन हुनुभयो।
निलम्बन हुनु
भनेपछि बालेनले कसको लागि काम गरिरहेको थियो त? म उहाँलाई क्वेसन सोध्न चाहन्छु, जसले बालेनलाई औँला उठाउनु भइरहेछ उहाँलाई म सोध्न चाहन्छु, बालेनले कसको लागि काम गरिरहेको थियो? आज बालेनले यो काम गरेको बालेनलाई मात्रै फाइदा भयो कि आज काठमाडौँको नगरवासीलाई फाइदा भयो? मलाई भन्नुहोस् त। आज बालेनले त व्यक्तिगतको लागि गरेको होइन, जनताको लागि गरेको हो।
सबै जनताको लागि नै गर्नुभएको हो। कसरी?
यो सरोज गुरागाईलाई चाहिँ बालेन शाहले नै कारवाही गर्नुभएको हो नि त, उहाँलाई निलम्बन गर्नुभएको नि त। अख्तियारमा उहाँको मुद्दा चलिरहेको थियो। जब अख्तियारमा मुद्दा चलिरहेको त्यस्ता सरोज गुरागाईलाई चाहिँ फेरि उपमेयर सुनिता डङ्गोलले चाहिँ र केही व्यक्तिहरू वडा अध्यक्षहरू मिलेर चाहिँ त्यो अफिस कार्यालयमा छिराउनु भनेको त गैर कानुनी हो नि त। किनभने उहाँको त बरु अख्तियारबाट चाहिँ उहाँले सफाइ पाएको भए चाहिँ उहाँलाई चाहिँ स्वागत गरेर ल्याउनु चाहिँ उचित थियो। तर अख्तियारमा मुद्दा परिरहेको छ, उसको केस चलिरहेछ, भोलि अदालत जाँदैछ, भोलि अदालतले उसलाई चाहिँ जिम्मेवारी ठहराइदियो भने ऊ गलत हो भनेर अदालतबाट प्रमाणित भयो भने भोलि यसको जवाबदेही को हुन्छ? के सुनिता डङ्गोल हुन्छ? सरोज गुरागाई दोषी नै हो भनेर अदालतबाट निर्णय भएर आयो भने यसको सजाय कसले भोग्छ त?
राजु पाण्डेको निलम्बन के गैर कानुनी हो?
गैर कानुनी 100%। किन राजु पाण्डे चाहिँ आफ्नो एउटा त कर्तव्य निभाइरहेको हो नि त। किन राजु पाण्डे त त्यहाँ उहाँ सम्पूर्ण उसको त हातमा छैन नि त, बालेन हुनुहुन्छ नि त। होइन, बालेन शाहले उहाँलाई जे निर्देशक दिनुभएको थियो उहाँ बालेन शाहको निर्देशकको आज्ञा मात्रै पालन गर्नुभएको, किनभने उहाँको कर्तव्य पनि हो। राजु पाण्डेले चाहिँ इमान्दारपूर्वकले चाहिँ आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्दाखेरि, काम गर्दै गर्दाखेरि आज हेर्नुहोस् त उहाँलाई चाहिँ 6 महिनाको लागि चाहिँ सरोज गुरागाई, त्यो पनि उसको अख्तियारमा त मुद्दा चलिरहेछ, भोलि प्रमाणित भयो भने उही भोलि जेल जानुपर्ने अवस्था छ। त्यस्ता व्यक्तिले चाहिँ उनलाई चाहिँ कार्यकारी पालिकाको बैठक नराखिकन, स्वीकृति नलिकन उसले एक्लैले निर्णय गरेर चाहिँ राजु पाण्डेलाई चाहिँ हटाएको छ।
त कार्यकारी अधिकृत सरोज गुरागाईलाई महानगर छिर्न नदिनु भएर रोक लागेका कारणले त उहाँको निलम्बन गरियो नि त।
गरेको थिएन, किनभने यो उहाँलाई निलम्बन गर्नु कुनैले पनि पदमा बसेका होइन, त्यस्ता पदमा बसेका ओहदामा बसेका व्यक्तिले चाहिँ राजु पाण्डेलाई चाहिँ निलम्बन गर्नु हुँदैन थियो। किनभने उहाँ चाहिँ कानुन प्रक्रिया अनुसारले चाहिँ राजु पाण्डेले चाहिँ आफ्नो कर्तव्य निभाइरहेको थियो। उहाँले कुनै कसैसँग घुस लिएको थिएन, कसैसँग भ्रष्टाचार गरेको थिएन, होइन, त्यस्ता गलत नैतिक विचार सोचले अगाडि बढेको थिएन। त्यस्ता एउटा इमान्दार एउटा मेयरको एउटा भनौँ नगर प्रहरीको चाहिँ एउटा निर्देशकमा बस्नुभएका, कार्यकारी निर्देशकमा बस्नुभएको राजु पाण्डेले चाहिँ एउटा इमान्दारपूर्वकले एउटा चाहिँ उहाँले चाहिँ नगरको प्रहरीको चाहिँ काम गर्दै अगाडि बढिरहेको, तर यिनीहरू पार्टीबाट परिचालन भएका जस्तै सरोज गुरागाई, जस्तै सुनिता डङ्गोल, जस्तै वडा अध्यक्षहरू सबै पार्टीबाट जितेर आएका यी व्यक्तिहरू हुन् नि त। अब पार्टीको निर्देशक अनुसारले जुन कि राजु पाण्डेले चाहिँ इमान्दारपूर्वकले चाहिँ आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्दाखेरि, काम गर्दै गर्दाखेरि आज हेर्नुहोस् त उहाँलाई चाहिँ 6 महिनाको लागि चाहिँ सरोज गुरागाई, त्यो पनि उसको अख्तियारमा त मुद्दा चलिरहेछ, भोलि प्रमाणित भयो भने उही भोलि जेल जानुपर्ने अवस्था छ। त्यस्ता व्यक्तिले चाहिँ उनलाई चाहिँ कार्यकारी पालिकाको बैठक नराखिकन, स्वीकृति नलिकन उसले एक्लैले निर्णय गरेर चाहिँ राजु पाण्डेलाई चाहिँ हटाएको छ। भनेपछि यहाँ के देखियो भने जो दलवादीहरू छन्, जसको दलको पार्टीको आशीर्वाद छ भने उसले जे पनि गरे पनि हुन्त रहेछ भन्ने थाहा भयो क्या अहिले।
यतिखेर त आरोप छ नि त बालेन शाहलाई राजु पाण्डे निलम्बनमा हुनु नै बालेन शाहलाई साथ दिनु हो भनेर यति बेला त सबैले धेरैजनामा जनताहरूले पनि आरोप लगाउनु भएको छ।
किनभने
यसलाई चाहिँ तपाईँ कुन दृष्टिले भन्नुहुन्छ?
अब जस्तै तपाईँले कुरा उठाउनु भयो, बालेन शाहलाई साथ दिनु नै उहाँ चाहिँ राजु पाण्डेको निलम्बन हुनुभयो भनेपछि बालेनले कसको लागि काम गरिरहेको थियो त?
निलम्बन हुनु
म उहाँलाई क्वेसन सोध्न चाहन्छु, जसले बालेनलाई औँला उठाउनु भइरहेछ उहाँलाई म सोध्न चाहन्छु, बालेनले कसको लागि काम गरिरहेको थियो? आज बालेनले यो काम गरेको बालेनलाई मात्रै फाइदा भयो कि आज काठमाडौँको नगरवासीलाई फाइदा भयो? मलाई भन्नुहोस् त। आज बालेनले त व्यक्तिगतको लागि गरेको होइन, जनताको लागि गरेको हो।
सबै जनताको लागि नै गर्नुभयो।
तपाईँले सही भन्नुभयो, जनताको लागि जब काम गरिरहेछ भने त्यसमा चाहिँ राजु पाण्डेले के जनताको लागि काम गर्नुको लागि त्यो पदमा नियुक्ति हुनुभएको नि त, उहाँले पनि त कसम खानुभएको छ।
तपाईँको धारणा अनुसार त बालेन र राजु पाण्डेले जनताको लागि काम गर्दा त्यो जति विरोध गर्ने हुनुहुन्छ नि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा यो किन यो षड्यन्त्र भयो क्या? यो षड्यन्त्र भयो, षड्यन्त्र रूपले, किनभने बालेनलाई चाहिँ पहिले नै यो पदबाट चाहिँ हटाउनुलाई उहाँलाई चाहिँ झुटो झुटो आरोप लगाएर चाहिँ उहाँलाई जेल हाल्ने समय पनि हामीले चाहिँ बालेन शाहको चाहिँ खबरहरू प्रचार प्रसार हामीले सुनिरहेको थिएँ हैन। पार्टीले कति दबाब गरेर जुनै सरकार आए पनि बालेनलाई त गलाउनुको लागि नै, बालेनलाई पिघलाउनुको लागि, पार्टीको चाहिँ निर्देशकमा काम गर्नुको लागि, घुँडा टेकाउनुको लागि चाहिँ सरकारले त लागि परिरहेको थियो नि त। यसमा मैले भन्नुपर्दाखेरि एमाले हो सबभन्दा यसको जड भनेको एमाले, केपी शर्मा ओली अहिले बालबाला प्रधानमन्त्री हुनुहुन्छ। किनभने उहाँलाई पहिले दिनदेखि नै बालेनलाई मन परेको थिएन। उहाँले केपी शर्मा ओलीले पहिला बालेन शाहले चुनावमा मेयरको पदमा जित्दाखेरि उहाँले एउटा उपहार दिनुभएको थियो ढोल, भनेपछि त्यो ढोल एउटा तबला दिनुभएको थियो। थाहा थियो केपी ओलीज्यूलाई पनि मैले बालेन शाहलाई त्यो तबलाको साट्टा अरू कुनै उपहार दिएको भए सायद कुरा मिल्थ्यो होला। बालेन शाहले चाहिँ केपी ओलीको चाहिँ अगाडि चाहिँ झुक्नु नसकेको कारणले, झुक्दैन भनेको कारणले चाहिँ उहाँले तबला दिएको कारणले त्यही तबला चाहिँ एउटा इमान्दारको तरिकाले चाहिँ तबला बजाउँदै, ढोल बजाउँदै र देशको नगरको विकास गर्दै अगाडि बढ्दाखेरि चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ तितो लाग्यो, पचेन यो कुरा। किनभने केन्द्रमा यत्रो वर्षदेखि मिलिजुली सरकार चलाउँदाखेरि काठमाडौँको कुनै पनि मेयरहरू एमालेको होस् या काङ्ग्रेस होस् या माओवादीको होस्, मेयरहरूले यत्तिका 34-35 वर्षसम्म कुनै पनि एउटा सिन्का भाँच्नु सकेन। एउटा स्वतन्त्र रूपले जितेर आएको बालेन शाह उसले चाहिँ काया पलट गरिदियो, देश विदेशमा नाम चल्यो। जति प्रधानमन्त्रीको नाम चलेन त्यति बालेन शाहको एउटा नगरको मेयरको नाम चल्दाखेरि बर्दाश्त गर्न सक्ने, यिनीहरूलाई पचाउन सक्ने त हैसियतै छैन। किनभने आफू पनि नगर्ने केन्द्रमा बसेर, सत्ता पावर कुर्सीमा बसेर र मेयरले स्वतन्त्र रूपले काम गरेको चाहिँ देखि नसक्नुको कारणले खास त भनौँ भने बालेनलाई नै यो चाहिँ कटाक्ष आक्रमण गरेको थियो। बालेनलाई आक्रमण गर्दा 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 हरेस खाएपछि केही उपलब्धि हासिल नभएपछि राजु पाण्डेमा चाहिँ यो चाहिँ लागू भयो। किनभने राजु पाण्डे चाहिँ
तपाईँको भनाइअनुसार बालेनलाई कमजोर बनाउनको लागि बालेनको खम्बा भनेर नै धेरैले चिनिनु भएको थियो राजु पाण्डे खम्बा नै ढालेको हो त, कमजोर बनाउनको लागि हो त?
हो राजु पाण्डे यस्तो बालेनको एउटा खम्बा मात्रै होइन, एउटा पिल्लर जस्तै थियो क्या। पिल्लर बनेर चट्टान धरी बनेर चाहिँ उसले चाहिँ जुनै पनि मुसिबत समस्यालाई चाहिँ बाधा अडचनलाई चाहिँ चिर्दै अगाडि बढिरहेको थियो। र कति यस्ता भूमाफियाहरू, दलाल पुँजीवादीहरू, यस्ता यस्ता गैर कानुनी तरिकाले चाहिँ जग्गा कब्जा गरेर पैसा डलर कमाउनेहरूको चाहिँ निन हराम भइसकेको थियो। पैसाले किन्नु कति कोसिस गर्यो, जस्तै राजु पाण्डेलाई पनि कति पैसाको अफर दियो, लाखौँ करोडौँ दियो। बालेन शाहलाई पनि अफर नआएको होइन होला, अवश्य आएको थियो। किनभने एउटा कुनै पनि एउटा सानोतिनो फुटपाथ व्यापार बिजनेस गर्दा त एउटा त्यसमा पनि पैसाको घुस दिनुपर्छ अनि मात्रै त्यो ठाउँमा व्यापार बिजनेस गर्नु पाइन्छ भने यत्रो अरबौँ करोडौँ कमाउने आम्दानी हुने ठाउँमा चाहिँ बालेन शाह र राजु पाण्डेले त्यसलाई चाहिँ क्लियर गरिदियो, त्यसलाई चाहिँ कमाउने धन्दालाई बन्द गरिदियो भनेपछि त यिनीहरूमाथि कति आक्रोश थियो नि त। व्यापारीदेखि लिएर यस्ता यस्ता सरकारी सम्पत्तिहरू हत्याउने हैन, डलर कमाउने त्यस्ता अपराधीहरू भ्रष्टाचारीहरूलाई त सफाइया गरिदियो। त्यो सहनु नसकेको कारणले गर्दाखेरि बालेनलाई केही पनि बाल बागा गर्नु नसकेको कारणले राजु पाण्डेलाई चाहिँ त्यो एउटा पिल्लर, एउटा खम्बालाई चाहिँ हटाएर चाहिँ बालेनलाई चाहिँ कमजोर गर्नु कोसिस गरेको छ। तर यो कमजोर गरे तापनि तर बालेन एउटा पिल्लर मात्रै होइन, खम्बा मात्रै होइन, चट्टान हो। चट्टानलाई जसले चलाउँछ छुन्छ त्यो टुक्रा टुक्रा भएर जान्छ।
बालेनको बाल पनि बाँका गर्नु सक्दैन। राजु पाण्डेको कुरा छ, तपाईँले भन्नुभयो कि निलम्बन 6 महिनाको लागि गरेछ। सरोज गुरागाईलाई म के भन्न चाहन्छु भने तपाईँलाई जनताले चुनेर जिताएर पठाएर त्यो प्रशासनिक अधिकृतमा चाहिँ तपाईँलाई राखेको होइन, तपाईँलाई पार्टीकोबाट तपाईँलाई परिचालन गरेर त्यो पदमा राखेको हो। तर त्यो पदको तपाईँले सदुपयोग नगरिकन दुरुपयोग गरेर तपाईँलाई बालेन जस्ता मेयरले चाहिँ तपाईँलाई कारवाही गरेर अख्तियारमा मुद्दा चलिरहेछ। भोलि अख्तियारबाट तपाईँ अदालतबाट तपाईँ हार्यो भने तपाईँको मुख देखाउने ठाउँ हुन्छ? याद गर्नुहोस् सरोज गुरागाई, तपाईँले एउटा इमान्दार व्यक्ति, एउटा नगरको सिपाहीलाई तपाईँले जुन 6 महिना तक निलम्बन गरेर उसको एउटा आस्था, एउटा विश्वासमा चाहिँ ठेस पुर्याउने काम गरेको छ। भोलि यसको उल्टिनु सक्छ। यो तपाईँलाई अख्तियारबाट तपाईँ दोषी भएर चाहिँ अदालतबाट निर्णय भएर आएपछि तपाईँले एकजनाले गरेको काम त्यहाँ सबै वडा अध्यक्षदेखि लिएर सुनिता डोङले पनि यसको भरपाई भर्नुपर्छ। म यही भन्न चाहन्छु।
तपाईँले भर्खरै भन्नुभयो बालेन चट्टान हो, अनि चट्टान हो भन्नु चाहिँ यतिखेर त घेराबन्दी, चौतर्फै घेराबन्दीमा परेर बालेन शाह त एक्लै देखिन्छ नि त, र अहिले चुप पनि हुनुहुन्छ।
चट्टान हो। बालेन पहिल्यैदेखि चुप हुनुहुन्छ। उहाँ काम गर्ने व्यक्ति हो, उहाँ बोल्ने स्टन्टबाजी गर्ने व्यक्ति होइन बालेन। बालेनको नबोलिकन उहाँले यत्रो यत्रो ठुल्ठुलो काम गरेर प्रमाणित गरेर देखाउनु भइरहेछ। आज सत्ता पावर कुर्सीमा बसेकोले भाषण ठुल्ठुलो गर्नुभयो, तर काम गर्ने खोइ त एक्लै।
खै त आज त एक्लै हुनुहुन्छ त,
अरे जनता उहाँको साथ छ,
खै त जनताले साथ त छ भनेर सबैजना बोल्नुहुन्छ, तर अगाडि सामने उहाँलाई पर्दा त कोही पनि देखिँदैन नि त।
किन हामी जस्ता गणेश बज्राचार्य छैन? सबै जनता नागरिकहरू छ आज साथ। नै त बालेन जस्ता एउटा काठमाडौँको एउटा मेयरलाई चाहिँ हटाउनु त केन्द्र सरकारले सक्थ्यो नि त, खै त सकेको त। किनभने जनता भोलि त जनसागर भएर त तिनीहरूको प्रधानमन्त्री बालुवाटारमा गएर त फेरि लुसलास गर्नु बेर छैन नि त। जनताहरू त जनताहरूले गर्नु सक्छ त, क्यापेसिटी त्यति छ त। ल बालेनलाई चलाएर होस् त, छोरा हेरोस् त।
तपाईँ जान सक्नुहुन्छ?
किन हामी जस्ता हजारौँ गणेशहरू जान्छ, लाखौँवटा जान्छ, हामी जान्छौँ। सही कामको लागि, सही व्यक्तिको लागि हामी ज्यान पनि दिन तयार छौँ। यहाँ हेर्नुहोस् न, नेपालीहरू, यहाँ कार्यकर्ताहरू, झोले आसेपासेहरू एउटा पार्टीले भ्रष्टाचार गरेको विरुद्धमा एउटा चुइक्क बोल्दैन। युवा शक्तिहरू, युवा कार्यकर्ताहरू, नेताहरू हेर्नुहोस् त, खोइ त एमालेमा खोइ त त्यो गुण छ, काङ्ग्रेसमा त्यस्तो गुण छ, माओवादीमा गुण छ। आज ती शीर्ष पार्टीहरूका नेताहरूले प्रधानमन्त्री पदमा बसेर भ्रष्टाचार गरिरहेछ, गृहमन्त्री पदमा बसेर भ्रष्टाचार गरिरहेछ, अर्थमन्त्रीमा बसेर भ्रष्टाचार गरिरहेछ। त्यस्ता भ्रष्टाचारीहरूलाई त कारवाही गर्ने पर्ने त एउटा पार्टीका युवा सङ्गठनहरू, नेताहरू, कार्यकर्ताले आवाज उठाउनु पर्ने थियो। खोइ त आवाज उठाएको त। आज त्यस्ता अपराधी भ्रष्टाचारहरूले अपराध गरेकालाई समर्थन गरिरहेछ। अनि यसमा देशको हालत के भयो त? आज कुनै पनि जिल्लामा काङ्ग्रेस, एमाले, माओवादीका पार्टीका कार्यकर्ता, नेता, मेयर, उपमेयर, वडा अध्यक्षहरूले कुनै पनि काम गरेर देखाएको छ आजसम्म? आज हेर्नुहोस् त, स्वतन्त्रले एउटा इतिहास बदलिएको छ नि त। बालेन शाह जस्ता, हर्क साम्पाङ जस्तै आज दुनियाँ देशले आज सलाम ठोक्छ हर्क साम्पाङ र बालेन र गोपी हमाललाई देखेर। आज यी केन्द्रका सरकार, यी प्रधानमन्त्री, मन्त्रीहरूलाई चाहिँ बरु गाली गलोच गर्छ, तर मेयर जस्ता स्थानीय एउटा नगरको मेयरहरूलाई सलाम गर्छ। किन गर्छ त? आज देशले मात्रै होइन, विदेशले पनि सलाम गर्छ। भनेपछि नेपालीको आस्था विश्वास अब को माथि छ त? के केन्द्र सरकारमाथि छ त? हाम्रो त स्वतन्त्र रूपमा स्वतन्त्र व्यक्तिमाथि छ नि, नयाँ युवाहरूमाथि छ नि। यसलाई के रोकेर रोक्नु सक्छ? युवाहरूको शक्तिहरूको मुख बन्द गर्ने, उसलाई काम गर्नेबाट वञ्चित गराउने सक्नु सक्छ? यिनीहरू त युवा शक्तिहरू त भनेको आधी हुरी हो, आगो हो, ज्वाला हो, विस्फोटन हो। अहिले बालेन शाह त चुप लागेर बसेको किन भन्दाखेरि किन यस्ता भ्रष्टाचारहरूको मुख लाग्ने? जनताले साथ सपोर्ट त बालेन शाह स्वतन्त्र व्यक्तिहरूलाई दिइरहेछ। यसको परिणाम त अब 2 वर्षको कार्यकालमा तपाईँलाई देखाइहाल्छ नि। 84 सालमा त यिनीहरूलाई त नङ्गा गर्छ जनताले, बालेनले केही गर्नु पर्दैन। त्यही भएर बालेनलाई पूर्ण विश्वास छ कि जे गर्छ अबको 84 सालमा चाहिँ जनताले गर्छ भन्ने कारणले गर्दाखेरि त्यस कारणले बालेन चाहिँ अहिले चुपाएर बसेको छ। उसको कामदेखि उसलाई मतलब छ, अरूलाई खेदो गर्ने, अरूको च्याप्लेसी गर्ने बालेन त्यस्तोमा व्यक्ति होइन। त्यस कारणले बालेनले आज हेर्नुहोस्, प्रत्येक नागरिकले सानो बच्चादेखि लिएर वृद्धा वृद्धि, बुढाबुढी, आमा बुवाहरूले कति आशीर्वाद दिन्छ। आज नेताहरूले गर्नु नसकेको काम, पहिलाको भुपु मेयरहरूले काम गर्नु नसकेको काम आज बालेनले गरेर देखाउँदाखेरि आज सुनिता डङ्गोलको पनि त नाम त जोडेर आयो नि त।
अहिले यो 6 महिना यतातिर हेर्नुहोस् त, 2-3 महिना यता हेर्नुहोस् त, सुनिता डङ्गोलको अवस्था कस्तो भयो, कुन बाटोतिर लागिरहेछ। आज छिछि थुथु गर्ने अवस्था सुनिता डङ्गोललाई गरेन त।
यतिखेर धेरैको भनाइमा के छ भने राजु पाण्डेको निलम्बन भनेको सरोज गुरागाईं र सुनिता डङ्गोलले चाहिँ प्रतिशोध गरेर नै राजु पाण्डेलाई निलम्बन गरिएको हो भन्ने धारणा पनि धेरैले राख्नुभएको छ होइन। यसमा चाहिँ तपाईँको धारणा कस्तो छ?
यो सुनिता डङ्गोल, सरोज गुरागाईं भनेको सबै केपी ओलीको आशीर्वादबाट चलेको नातिनीहरू हो। यिनीहरूको त हैसियतै औकातै छैन। जुन कि सरोज गुरागाईं आफै मुद्दा लागिरहेछ, आफै भ्रष्टाचारीमा फसिरहेछ, त्यो भ्रष्टाचारी भएका सरोज गुरागाईले बालेन जस्ता इमान्दार व्यक्ति र राजु पाण्डेलाई कारवाही गर्न सक्ने हैसियत छ? यिनीहरूलाई चोरबाट लिएर आएको सुनिता डङ्गोलले, यो सुनिता डङ्गोलको हैसियत छ, औकात छ?
किन छैन? उहाँ त उपमेयर हुनुहुन्छ, एउटा शिक्षित नारी हुनुहुन्छ।
उपमेयर भएर खोइ के के काम गरेर देखाउनु भयो आजसम्म? एउटा उपमेयर भएर उसले काम गरेर देखाएको देखाउनुहोस् त।
उहाँ त सुनिता डङ्गोलले भनेको सुन्नु भएन, उहाँ त काम गरेर देश प्रदेश क्या देश मात्र होइन विदेशमासम्म कत्रो मेरो परिचय छ, नाम छ भन्नुभएको छ होइन त। अब तपाईँ केही छैन, उसको के गरेको छ भन्नुहुन्छ।
यो सुनिता डङ्गोलको यो दही चुरे कुरा हो। प्रधानमन्त्री कसको छ? एमालेको सुनिता डङ्गोलकै प्रधानमन्त्री होइन, केपी शर्मा ओली होइन। उहाँले एउटा राम्रो काम गर्नुभयो। जब केन्द्रमा उहाँको सरकार छ, देश चलाउनु सक्दैन, देशको नागरिकलाई रोजगार दिनु सक्दैन, स्वास्थ्य शिक्षा दिनु सक्दैन, देशमा भएका युवाहरू शक्तिहरू पढे लेखेर सबै खाडी मुलुकमा पठाउने काम गरिरहेछ। अनि सुनिता डङ्गोल एउटा साधारण एउटा उपमेयर, एउटा नगरको उपमेयरले चाहिँ ठुलो काम गर्यो भनेर चाहिँ यो वाहियात कुरा गर्दाखेरि तपाईँलाई विश्वास लाग्छ? त्यो पानीमा पादेको जस्तै कुरा नगर्नुहोस्। पहिला केपी ओलीलाई सम्झाउनुहोस्। तपाईँ सरकारमा बसेर प्रधानमन्त्रीको पदमा बसेर आजसम्म जनताको लागि र देशको लागि के योगदान दिनुभयो, के के विकास काम गर्नुभयो? के युनिभर्सिटी बनायो? के बनायो? स्वास्थ्य शिक्षा बनायो? यहाँ हस्पिटलहरू ठुल्ठुलो बनायो? आज सरकारले के के काम गर्यो ल बताओस् त, मलाई बताओस् त। आज कुन मुखले चाहिँ सुनिता डङ्गोलले चाहिँ यत्रो ठुलो काम गरिरहेको छु, आज देश विदेशमा नाम छ मेरो भनेर घमण्ड गर्ने, त्यो त सबै बालेनको then हो। बालेनले त्यति काम नगरेको भए आज सुनिता डङ्गोल पनि एउटा भनौँ न एउटा अन्ध्यारो कोठामा गुमनाम भइरहेको हुन्थ्यो। आज हेर्नुहोस् त, बालेनको खेदो गर्दाखेरि यो वैशाख 11 गते स्टन्टबाजी गरेर देश बन्छ भनेर त्यति शब्द बोल्दाखेरि आज कति टोल हुनु पर्यो सुनिता डङ्गोल। आज उसको जति कमाएको थियो, बालेन शाहकोबाट इज्जत नाम कमाएको थियो, आज एउटा मुख छोपेर हिँड्नुपर्ने अवस्था आयो। आज कमेन्टमा हेर्नुहोस्, हजारौँले होइन लाखौँले गाली गर्छ भनेपछि सुनिता डङ्गोलले काम गरेको भनेर तपाईँ पत्याउनुहुन्छ? म यति भन्न चाहन्छु, सुनिता डङ्गोल तपाईँको हैसियत छैन राजु पाण्डेलाई तपाईँले निकाल्नुको लागि। सरोज गुरागाईको पनि हैसियत औकात छैन राजु पाण्डेलाई निकाल्नुको लागि। तपाईँहरू भ्रष्टाचारीहरूले निकाल्नु केही छिनको लागि गर्यो होला। अब आउनेको दिनको चुनावमा चाहिँ राजु पाण्डे एउटा नगरको सिपाही भएर होइन, मेयर बनेर जितेर आउनुहुन्छ। मेयरको चुनावमा उठेर मेयर बनेर त्यो कुर्सीमा बसेर तपाईँ जस्ता भ्रष्टाचारीहरू, पार्टीबाट चल्ने परिचालन हुने त्यस्ता व्यक्तिहरूलाई सफाया गर्छ राजु पाण्डेले। म राजु पाण्डेको साथ छु, किनभने इमान्दार छ। इमान्दारको म गणेश बज्राचार्य अभियन्ता हमेसा साथ सपोर्ट लडिरहेछ। बालेनको जसरी मैले साथ सपोर्ट लडेँ त्यसरी नै म राजु पाण्डेलाई पनि साथ सपोर्ट गर्छु। आजसम्म पनि एक रुपियाँ भ्रष्टाचार गरेको छ भनेर राजु पाण्डे र बालेन शाहले गरेको छ भनेर सुनिता डङ्गोलले र सरोज गुरुङले रिपोर्ट देखाइदियोस्, त्यतिखेर म मान्छु। छ तपाईँको हैसियत? आज कुन अधिकारले तपाईँले राजु पाण्डेलाई निलम्बन गर्नुभयो? आज उसको आमा सिकिस्त बिमारी भएको अवस्थामा हेर्नुहोस् त, कार्यकारी बैठक राख्नु सक्ने तपाईँको सुनिता डङ्गोलको हैसियत छैन। यो सरोज गुरागाईको हैसियत औकात छैन। आज अरूले ल्याएको त्यो वडा अध्यक्षलाई जम्मा पारेर पार्टीका यी कार्यकर्ताहरू भनौँ, यी वडा अध्यक्ष झुन्ड बनाएर चाहिँ बालेन शाह नभएको बेलामा चाहिँ
तपाईँ ट्याक्कै अहिले तपाईँले मेरो ट्याक्कै क्वेसनको एन्सर दिनु भएन नि त। सरोज गुरागाईं र सुनिता डङ्गोलले प्रतिशोध साधेको भरमा नै राजु पाण्डे निलम्बनमा परेका हुन् त?
100% हो यो। किन भन्दाखेरि जब सरोज गुरागाईलाई चाहिँ त्यो कार्यालय महानगरको पार्टी कार्यालयमा प्रवेश गराउने क्रममा चाहिँ राजु पाण्डेलाई चाहिँ एउटा इमान्दार पुगेर खम्बा बनेर उभिएको थियो। किनभने उहाँलाई निर्देशक दिएको थियो बालेन शाहले, किनभने उहाँलाई चाहिँ अफिसमा प्रवेश गराउनु नै हैन, बालेनले जुन अख्तियारमा मुद्दा दिएको थियो, निलम्बन गराएको थियो, त्यस्ता व्यक्तिलाई चाहिँ अफिसमा प्रवेश गराउने चाहिँ राजु पाण्डेको चाहिँ काममा चाहिँ एउटा चाहिँ कस्तो देख्थ्यो भने त्यहाँनिर इमान्दार देख्दैन थियो। राजु पाण्डेले त एउटा काममा चाहिँ इमान्दार देखाउँदा देखाउँदा आज यस्ता भ्रष्टाचारीहरूले चाहिँ निलम्बनमा राखिदियो। तर यो केही पनि हुनेवाला छैन। हेर्नुहोस्, सत्यको जित हुन्छ, सत्यको अवश्य जित हुन्छ। राजु पाण्डेलाई जसरी यिनीहरू सुनिता डङ्गोल र सरोज गुरागाई र वडा अध्यक्षहरू मिलेर चाहिँ एउटा चाहिँ टोल बनाएर चाहिँ एउटा काम गर्ने व्यक्तिलाई चाहिँ पदबाट निलम्बन गरायो, त्यसको परिणाम यिनीहरूले सबैले भोग्नुपर्छ। किनभने राजु पाण्डे कहिले पनि उनले चाहिँ अन्यायको साथ दिएन, भ्रष्टाचारको साथ दिएन। ऊ आफ्नो नगर प्रहरीको एउटा कार्यकारिणी पदमा बसेर हैन उसले चाहिँ एउटा चाहिँ इमान्दार निभाइरहेको थियो। आज हेर्नुहोस् त त्यसको परिणाम के भयो? राम्रो इमान्दार व्यक्तिलाई चाहिँ आज यस्ता भ्रष्टाचारीहरूले चाहिँ निलम्बन गरेरै छोड्यो। तर जनता राजु पाण्डेको साथ छ। भविष्यमा त्यही आज एउटा नगर प्रमुखको पदबाट निकालेको छ भने, मेयर नगर प्रहरीको पदबाट निकालेको छ भने भोलि त्यही जनताहरूले चाहिँ बालेनको ठाउँमा चाहिँ राजु पाण्डेलाई मेयर बनाएर बहुमतले जिताएर पठाउँछ। त्यतिखेर यिनीहरूको मुख के होला हेर्नुहोस्।
राजु पाण्डे निलम्बित त अहिले हुनुहुन्छ 6 महिनाको लागि र 6 महिनापछि पुनर्बहाली हेर्न चाहनुहुन्छ या के हुन्छ?
हजुर, हुने सम्भावना छ, किनभने कुनै पनि ठोस प्रमाण छैन। जुन तरिकाले उहाँलाई चाहिँ निलम्बन गर्यो त्यो गैर कानुनी तरिकाले गर्यो। सरोज गुरागाई आफै भने नि, मैले अघि पनि यो कुरा भने, सरोज गुरागाई आफै मुद्दामा फसेको छ, उसलाई आरोप लागेको छ, आरोप पुष्टि भएको छैन। उसले जुन व्यक्तिलाई आरोप लागेको छ, एउटा पदमा बसेको व्यक्तिले नक्सा हिनामिना गरेर चाहिँ कार्यान्वयन गरेको, जताभावी पास गरेको, पदको दुरुपयोग गरेको भनेर त उसलाई चाहिँ आरोप लागेको व्यक्तिले चाहिँ एउटा इमान्दार व्यक्ति राजु पाण्डे त एउटा सानोतिनो सिपाही होइन नि त, एउटा नगर प्रहरीको त एउटा प्रमुख हो नि त उहाँ, होइन? प्रमुखलाई चाहिँ त्यसरी रातका रात 81 निकाल्नु उहाँलाई त अधिकार दिएको छैन नि। पहिला सरोज गुरागाई पहिला आफू चोखो हुनुहोस्, पहिला आफू चोखो भएर आउनुहोस्, अख्तियारबाट अदालतबाट चाहिँ प्रमाणित भएर आउनुहोस्, निर्दोष भएर आउनुहोस्, अनि मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। होइन भने तपाईँले यो प्रतिशोधको राजनीति नगरे त के गरेको त? सुनिता डङ्गोल र यो सरोज गुरागाई मिलेर चाहिँ यो बालेन शाहलाई कमजोर गर्नुको लागि, बालेन शाहलाई चाहिँ को खम्बालाई ढाल्नुको लागि चाहिँ यो षड्यन्त्रपूर्ण तरिकाले चाहिँ राजु पाण्डेलाई चाहिँ केही 6 महिनाका लागि निलम्बन गर्यो। तर यसले हुनेवाला केही पनि छैन, यिनीहरूले केही पनि प्राप्त हासिल गर्दैन, यिनीहरूले यसको भुक्तानी भोग्नुपर्छ। किनभने जनतालाई थाहा छ, देशलाई थाहा छ, हामी जस्ता अभियन्तालाई थाहा छ राजु पाण्डे कस्तो व्यक्ति हो भनेर। आज सुनिता डङ्गोलको बारेमा सोधोस्, सुनिता डङ्गोलले के गर्यो भन्दाखेरि खालि एउटा चाहिँ फोटो सेल्फी खिच्ने बाहेक काम बाहेक अरू के गरेको छ? ल म भन्छु तपाईँलाई, त्यो सरोज गुरागाईले के आजसम्म के काम गर्यो राम्रो काम मलाई बताइदिनुहोस्। सबै यो सेल्फी खिच्ने काम मात्रै गर्यो, काम गर्ने कालु मकै खाने भालु। सरोज गुरागाई र सुनिता डङ्गोल जस्ता पदको दुरुपयोग गरेर बसिरहेछ। किनभने उहाँले उपमेयर भएर आजसम्म पनि आफ्नो नेतृत्वमा कुनै पनि काम गरेको छ? सुनिता डङ्गोलले बालेनले जुन जुन काम गर्यो त्यो त्यो कामको चाहिँ वाहवाही लुटेको हो नि त, यिनीहरूले मिलिजुली बाँडेर खाएको हो नि त। आज बालेन शाहको खेदो गर्नु, बालेन शाहलाई एक्लो बनाउनु भनेको के भन्दाखेरि इमान्दार व्यक्तिलाई चाहिँ पाखा लगाउने हो क्या, पन्छाउने। आज वडा अध्यक्षहरू आज कसको कामबाट चाहिँ यिनीहरू वडा अध्यक्ष काठमाडौँको चाहिँ नाम प्रचार प्रचारमा आयो त? अगर यदि बालेन शाह नआइदिएको भए, मेयर बनेर चाहिँ काठमाडौँ नगरको चाहिँ मेयर नबनिदिएको भए आज वडा अध्यक्षहरू नि एउटा कचराको डिब्बामा चाहिँ थन्केर बसिरहेको थियो, खालि खाने भत्ता तलब खाने बाहेक अरू कुनै पनि काम गर्नु सक्दैन थियो। तर बालेन मेयरको पदमा आएपछि आज प्रत्येक वडा अध्यक्षले पनि त्यही काम गर्नु थाले जो उनकी बालेनले गर्नु थाले। बालेनको निर्देशकबाट वडा अध्यक्षले राम्रो काम गर्दै पनि अगाडि बढिरहेछ। यदि बालेन नआएको भए यिनीहरूले राम्रो काम गर्ने त सपनामा पनि सोचेको थिएन होला, गर्नु सक्दैन थियो होला। आज बालेनकै डरले, बालेनले काम गरेर देखाएको हुनाले आज वडाले पनि केही फाटाफुटो काम गर्यो, तर आदेश त माथिबाट आउँदै रहेछ नि त, पार्टीबाट परिचालन हुँदै रहेछ नि त, हो कि होइन? हो, त्यस कारणले भोलिको दिनमा कुनै पनि वडा अध्यक्ष उपमेयर चाहिँ पार्टीबाट चुनावमा उठ्यो भने कसैले पनि जित्दैन। यो लेखेर राख्नुहोस्, यो गणेश बज्राचार्य अभियन्ताको यो वचन हो ल। किनभने अब थाहा पाइसक्यो आज पार्टीको वडा अध्यक्षले उपमेयरले चाहिँ स्वतन्त्र बालेनलाई चाहिँ र स्वतन्त्र रूपले काम गर्ने राजु पाण्डेलाई चाहिँ कस्तो व्यवहार गर्यो, कारबाही गर्यो भनेपछि देशको लागि काम गर्दाखेरि, नागरिकको लागि काम गर्दाखेरि, जनताको लागि काम गर्दाखेरि चाहिँ यसरी यिनीहरूले कारवाही गर्नु उचित थियो? भ्रष्टाचार यदि कारवाही गर्ने हो त प्रधानमन्त्रीलाई कारवाही गरोस्। गिरिबन्धुको टी छ, शरणार्थी भुटानीको काण्ड छ, व्हाइट बडीको काण्ड छ, यतिको काण्ड छ। इँटामा जिउँदै 20जनालाई चाहिँ इँटा भट्टीमा जलाएको आलम भन्ने प्रधानमन्त्रीज्यू स्वयंले आफैले भन्नुभएको छ। यो प्रधानमन्त्री बोलेको शब्दमा सुनिता डङ्गोलले चाहिँ त्यस्ता अपराधीलाई चाहिँ अहिले छुटेर आएको छ, गणतन्त्रको दिवसको दिनमा चाहिँ छुटेर आएको छ। त्यसलाई कारवाही गर्न सक्ने सुनिता डङ्गोलको हैसियत औकात छ? त्यहाँसम्म पावर छ? छैन। त्यस कारणले यिनीहरू पार्टीका यी कार्यकर्ता झोलेहरू उम्मेदवारलाई चाहिँ अब आउने 84 सालमा चाहिँ जनताले बहिष्कार गर्छ, लेखेर राख्नुहोस् तपाईँ।